शोभाजीले चाहिँ बालचन्द्र सरलाई चाहिँ राजा पनि भन्नुहुन्छ होइन त?
मैले उहाँलाई राजा भन्छु, साथी भन्छु, प्यारा भन्छु। त्यो अब यस्तो हुँदो रहेछ क्या, म अलिकति खुल्ला दिमागको मान्छे हो, खुल्ला हृदयको मान्छे पनि हो। यो के भन्छ, उपनाम जे भए दिए पनि।
दर्शक महानुभावहरू, शोभा कार्की र प्रकाश पराजुलीको दोहोरी च्याम्पियनमा गाएको एउटा दोहोरी पछिल्लो समय निकै भाइरल बनेको छ र त्यसले सबैजनालाई रुवाएको समय छ।
आफै आम त दाजुको थियो डर, दाजुको थियो डर, दाजु छोरछोरीले जाम भन्दा मामा घर, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई फुलले भमरा।
र विषयवस्तु नै उनीहरूलाई त्यही खालको दिएको थियो र यो विषयवस्तु शोभा कार्कीको वास्तविक जीवनमा मेल खाने विषयवस्तु रहेको खुलासा भएको छ। आज हामी यही विषयमा केन्द्रित भएर यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ।
भेट्यो।
भेट भयो, चिनजान भयो, माया बस्यो अनि विवाह गर्यो।
हजुर,
घरबाट स्वीकृति भयो।
स्वीकृति त भएन, धेरै वर्ष, 8-9 वर्ष भएन।
अब त्यस्तो हामी कल्पनामा डुब्ने हो, कोही कोही कुराहरू मेल खान्छ राम्रो हुन्छ, केही कुराहरू मेल खाँदैन अनि भने जस्तो हुँदैन, त्यही हो।
विशेष गरी शोभाजीको श्रीमानबाट कतिको सपोर्ट छ, जुन यो दोहोरी च्याम्पियनमा अब तपाईँलाई जिताउनका लागि चाहिँ कतिको सपोर्ट गर्दै हुनुहुन्छ उहाँले चाहिँ?
उहाँबाट त सधैँभरि सपोर्ट नै हो मेरो लागि। अब सपोर्टै हुँदैन थियो भने त यहाँसम्म आउन सम्भवै थिएन होइन। एउटा महिलाको लागि श्रीमानको, एउटा श्रीमान असल हुनको लागि एउटा श्रीमतीको ठुलो हात हुन्छ भने एउटा श्रीमती सफल हुनको लागि श्रीमानको पनि त्यत्तिकै ठुलो हात हुन्छ। उहाँको धेरै सपोर्ट छ मलाई, एकदम सपोर्ट छ।
सपोर्ट छ है, त्यो कारणले गर्दाखेरि आज शोभा बन्नुभएको होला
हजुर एकदमै। किन भन्दाखेरि यस्तो हुन्थ्यो क्या, अब सायद सपोर्ट हुँदैन थियो भने कुनै कुनामा गएर गुपचुप हुन्थ्यो होला। मभन्दा धेरै राम्रो एकदम मिठो स्वर हुने, आवाज हुनेहरू, मिठो शब्द गाउनेहरू दिदीबहिनीहरू कति त अब एकदम कुनामा सीमित हुनुहुन्छ।
पछि आउनु
बिहे गरे पछाडि, म बिहे गरे पछाडि नै यति बाहिर खुलेर आएको, बिहे गरिसके पछाडि।
है।
हजुर,
ठिक छ, बालचन्द्र सरको चाहिँ जुन घर परिवार सँगसँगै साथीभाइ इष्टमित्रबाट कतिको सपोर्टेड छ र चाहिँ तपाईँको चाहिँ जुन पछिल्लो समयमा च्याम्पियनमा चाहिँ च्याम्पियन सँगसँगै अन्य लाइभ दोहोरीमा यत्तिको व्यस्त भइरहँदाखेरि चाहिँ कतिको चाहिँ तपाईँको चाहिँ हेर्ने नजर चाहिँ कस्तो भइरहेको छ साथीहरूबाट अनि घर परिवारबाटको सपोर्ट?
त्यस्तो छ होइन। साथीहरू विशेष त प्रमुख त मेरै इच्छा थियो सुरुवातमा त होइन। बाबा मम्मीहरूको चाहिँ लाउरे भइदियो हुन्थ्यो, बुवाहरू पनि इन्डियन आर्मीमा हुँदा भिनाजुहरू पनि अनि लाउरेहरूमा हुँदाखेरि आर्मी भइदियो हुन्थ्यो भन्ने चाहना थियो। हाम्रो बाबा मात्रै आर्मीमा नि भर्ती हुनु भएन र हाम्रो परिवारमा चाहिँ कोही पनि हुनु भएन क्या।
ट्राई गर्नुभयो किन हजुरले चाहिँ?
गरेँ नि म भर्ती हुन गएको मान्छे 6 महिनासम्म बसेर भर्ती हुन गएको मान्छे भागेर आएको म चाहिँ होइन।
ए भन्नाले सबै कटाउनु भएको थियो सबै फिजिकलहरू?
होइन, रनिङ गर्दा गर्दै दौडेको बिचबाटै भागेर। अनि
रनिङ गर्दा गर्दा दौडिनु
त्यो आर्मीमा कि प्रहरीमा हो?
इन्डियन आर्मीमा हो,
भएछ।
इन्डियन आर्मीमा हो कि?
सिलाङमा गएर हो। सिलाङमा एसएलसी दिने बित्तिकै सिलाङमा गएको थिएँ भर्ती हुने भनेर। के भयो भने एसएलसीको रिजल्ट आयो, रिजल्ट राम्रो आइसकेपछि मेरो क्याम्पस पढ्ने एकदम ठुलो रहर, त्यो धोका इच्छा हुनका कारणले गर्दाखेरि त्यो रहर पुरा गर्नको लागि नै मैले अहिले चाहिँ पछुताइरहेको छु। किनभने अब यो जब जुन जुन बेला समस्या आइरहेको हुन्छ, यही बेला मै दोहोरी च्याम्पियनमै इन्डियन आर्मी भएको छुट्टी लिएर पनि गीत गाउन आउनु सक्थ्यो होला, त्यति बेला मसँग टन्न पैसा हुन्थ्यो होला, भोट गर्न सक्थ्यो होला। अहिले मसँग छैन।
होइन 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 होइन
होइन
थोरै उहाँको चाहिँ त्यो इन्डियन आर्मीको थोरै फिलिङमा जानु।
होइन, यस्तो हुन सक्थ्यो होला, पस्तो चाहिँ लाग्दो रहेछ। किनभने आफूसँग जुन जुन कुराहरूले अभाव भइरहेको हुन्छ नि त, खड्किरहेको हुन्छ नि त।
छैन।
लकडाउनमा यति समस्या भयो हामीलाई होइन, त्यति बेला मेरो सरकारी जागिर भएको भएपछि बरु म गीत नगाएको भएको पनि म यति दुःख पाउने थिएन होला हुन्छ नि त। भाडा तिर्न ऋण काटेर भाडा तिरिरहेको छौँ हामीले, समस्या पर्ने त्यस्तो दिन पनि भोग्यौँ भने त कमसेकम एउटा जागिरमा लगाएको भए त अरू पेसा भएको भए त त्यो समस्या भएन नि त। मेरै दाइभाइहरू के अरे सरकारी जागिरमा अरू अरू खाने मान्छेले त घरमा बसेर सुती सुती तलब बुझ्नुभयो त, मेरो दाईको जस्तो जागिर भएको भएपछि भगवान् मैले दाईसँगै ऋण माग्न पर्ने थिएन भन्ने त आफूलाई पछुतो लाग्दो रहेछ क्या।
त्यसपछि त तपाईँ चाहिँ जुन इन्डियन आर्मीमा चाहिँ दौड जुन रनिङ हुँदा हुँदै त्यहीँबाट भाग्नुभयो 6 महिनापछि होइन, अनि चाहिँ घरमा आउँदाखेरि चाहिँ के भन्नुभयो?
रिसाउनु भयो नि, गाली गर्नुभयो, अब त भर्ती भइदिएको भए हुन्थ्यो, हाम्रो सपनाले फुटायो, यो आर्मी भएको देख्न पाए हुन्थ्यो भन्ने चाहना थियो। तर मैले चाहिँ पहिला पढ्ने अनि फेरि रेडियोमा बोल्ने, रेडियोमा देखिने, टिभीमा देखिने, अनि गीत गाउने, अरूले जस्तै टिभीमा आउन पाए हुन्थ्यो भन्ने सपनै त्यति।
कार्यक्रम
अनि कहाँबाट आर्मी हुनु होइन।
कति वर्षमा जानुभएको थियो भर्ती हुन चाहिँ?
अब म 17-18 होला, त्यो एसएलसी दिन बित्तिकै हो। गाउँमा त ढिलै हुन्छ नि त पढाइ, त्यो 17-18 थियो होला एसएलसी दिने बेलामा। अनि 65 सालको एसएलसी हो, 66 सालमा गएको हो। अनि 66 सालमै 5-6 महिना बसेर फेरि अब पढाइसँगै अब दोहोरी साँझतिर लागेको लगायत अब मैले त गीत गाउन लागेको 10-11 वर्ष भइसक्यो नि त। हामीले दोहोरी साँझमा गाउन लागेको, कम्पिटिसन हरेक कुराहरू गीत सङ्गीतमै लाग्न लागेको, कति सङ्घर्ष गरियो, कति खर्च गरियो, कति खनाइयो भने सीमै छैन।
खास गरी दोहोरी च्याम्पियन पछिल्लो समय नेपालमा एकदमै रुचाइएको एउटा रियालिटी सो हो र दोहोरी च्याम्पियन नेपालको पहिलो रियालिटी सो पनि हो दोहोरी क्षेत्रको। योभन्दा अगाडि विभिन्न प्रतियोगिताहरू हुने गरे पनि च्याम्पियनकै नाममा यति लामो समयसम्म कुनै पनि सो सञ्चालन भएको अवस्था थिएन र नेपाल टेलिभिजनले यो च्याम्पियन गर्ने निर्णय गर्यो र नेपाल टेलिभिजनद्वारा नै यो रियालिटी सो आयोजना गरिएको हो र यो रियालिटी सो एकदमै धेरैजनाको मनमुटुमा बस्न पनि सफल भएको छ र रियालिटी सोले भोलि शनिबार आफ्नो फाइनलिस्ट पाउने भएको छ र यो सिजनको टाइटल कसले जित्छ भन्ने विषयमा यतिखेर धेरैजनाको कौतूहलताको विषय पनि रहेको छ। दोहोरी च्याम्पियनले दोहोरी क्षेत्रमा लामो समयदेखि अथवा दशकौंदेखि सङ्घर्ष गरिरहेका तर सफलता हात नपारेका कलाकारहरूलाई पनि सफल बनाइदिएको छ। रातारात धेरैजनालाई भाइरल समेत बनाइदिएको छ। त्यसकारणले गर्दा दोहोरी च्याम्पियन सफल भएको छ र खास गरी नेपालको मौलिक रियालिटी सो खड्किरहेको अवस्थामा दोहोरी च्याम्पियनले केही हदसम्म भए पनि त्यसको परिपूर्ति गर्न समेत सफल भएको छ र दोहोरी च्याम्पियनका दर्शक देश विदेशमा लाखौं रहेका छन् र धेरैजनाले दोहोरी च्याम्पियन रुचाएको पाइएको छ। लामो समयदेखि दोहोरीहरू सञ्चालन हुँदै आइराखे पनि यसले पछिल्लो समय व्यावसायिकता प्राप्त गरेको छ। धेरै दोहोरी घरहरू अथवा दोहोरी साँझहरू अथवा धेरै लाइभ दोहोरीहरू अहिले युट्युबमा छ्याप छ्याप्ती देख्न सकिन्छ, जसले कलाकारलाई व्यावसायिक बन्न पनि सहयोग गरेको छ र दोहोरी च्याम्पियनले त झन् एउटा नयाँ उचाइ नै प्राप्त गरेको छ। धेरै लुकेर रहेका प्रतिभालाई समेत दोहोरी च्याम्पियनले उजागर गरिदिएको छ। एकताका यस्तो समय थियो जुन बेला दोहोरी भन्दाखेरि मानिसहरूले नाक खुम्च्याउँथे, तर अहिले दोहोरीको आकर्षण यति बढेको छ कि दोहोरीमा साना साना भाइ बहिनीहरूको पनि आकर्षण बढेको छ र दोहोरीले अहिले व्यावसायिकता पनि प्राप्त गरेको छ र दोहोरी क्षेत्रमै लागेर अहिले उत्कृष्ट जीवन जिउने कलाकारहरू पनि नेपालमा धेरै भइसकेका छन्। दोहोरीले नै नाम र दाम समेत चम्किने कलाकारहरू अहिले नेपालमा धेरै छन्, जसको काठमाडौँमा आफ्नै घर छ, आफ्नै गाडीमा उनीहरू सवार समेत हुन्छन्। यो भनेको दोहोरी क्षेत्रमा भएको अथवा दोहोरीप्रति दर्शकहरूको माया सद्भाव पनि हो। र अहिले पछिल्लो समय जसले दोहोरीलाई नाक खुम्च्याउँथे त्यो भने यतिखेर बिस्तारै हटेर गएको छ र दोहोरी सर्वव्यापी भएको छ र दोहोरी सबैको साझा गीत बन्न सफल भएको छ, लोकगीत सबैको साझा गीत बन्न सफल भएको छ। दोहोरी च्याम्पियनको फाइनल चलिरहँदा कसले जित्ला भन्ने किसिमका धेरै कौतूहलता पनि छन् र योभन्दा अघिल्लो साता जुन फाइनलमा पुग्नको लागि र भोट माग्नको लागि जुन एउटा दोहोरी प्रकाश पराजुली र शोभा कार्कीले गाएका थिए, त्यसमा धेरै दर्शकहरूले आँखाबाट आँसु बगाएका थिए र स्वयं शोभा कार्की गाउँदा गाउँदै भक्कानिएकी थिइन् र उनलाई सम्हाल्नु परेको अवस्था थियो र बालचन्द्रले उनलाई सम्हालिराखेको देख्न सकिन्थ्यो भने जजहरू पनि रोइराखेका थिए र दोहोरी च्याम्पियनको त्यो सो हेर्न प्रत्यक्ष रूपमा त्यहाँ पुगेका सहभागीदेखि त्यहाँ निम्ताएका अतिथिहरू पनि भावुक भएको अथवा रोइरहेको देख्न सकिन्थ्यो।
ए आफै आम त दाजुको थियो डर, दाजुको थियो डर, दाजु छोरछोरीले जाम भन्दा मामा घर, ढुन्दै आयो फुलमा भमरा, सानो लेखैको मायालाई फुलले भमरा, दाजुको थियो डर, दाजुको थियो डर,
थियो हात समाइनाउन, हात समाइनाउन, सानो ल्याइनौ के रे ज्वाइँ राजा चिनाउन, घुम्दै आयो फुलमा भमरा, सानो इतैको मायालाई भुल्ने नगर, हात समाइनाउन, हात समाइनाउन, सानो ल्याइनौ के रे ज्वाइँ राजा चिनाउन, घुम्दै आयो फुलमा भमरा, सानो इतैको मायालाई भुल्ने नगर।
दोहोरी च्याम्पियन कसले जित्ला? तपाईहरूले कमेन्ट बक्स मार्फत प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै म थोरै यहाँहरूलाई शोभा कार्कीको विषयमा जानकारी दिन लागिरहेको छु। जुन विषयवस्तु शोभा कार्कीले पाएकी थिइन् र जुन विषयवस्तुमा शोभा कार्की र प्रकाश पराजुलीले गीत गाएको थिए, त्यो विषयवस्तु शोभा कार्कीको वास्तविक जीवनमा मेल खाने विषयवस्तु पनि थियो। त्यस कारणले गर्दा पनि त्यो जीवन्त बनेको थियो र त्यसमा शोभा कार्कीले आफ्नो पीडा पोख्न पाएकी थिइन्। दोहोरी च्याम्पियनको त्यो सो आउट भए लगतै चर्चित कार्यक्रम धमलाको हमलामा अन्तर्वार्ता दिन पुगेकी शोभाले आफ्नो विगतबारे खुलासा गरेकी थिइन् र उनले आफ्नो विगत पनि त्यही रहेको बताएकी थिइन् र उनले आफूले प्रेम विवाह गरेको र प्रेम विवाह गरिसके पछाडि वर्षौंसम्म आफूलाई माइतीले वास्ता नगरेको अथवा आफू माइती जान नपाएको कुरा त्यहाँ बताएकी थिइन् र त्यो कुरा बताउँदा बताउँदै उनी त्यहाँ पनि भक्कानिएकी थिइन् र छोरा जन्मिएपछि माइतीसँग सम्बन्ध सुमधुर हुँदै गएको उनले बताएकी थिइन्। उनले नेपाली सेनामा रहेका एक युवासँग प्रेम विवाह गरेकी थिइन् र उनले प्रेम विवाह गरिसके पछाडि उनको माइतीले त्यो कुरा स्वीकार गरेको अवस्था थिएन र उनलाई माइती बोलाएको अवस्था पनि थिएन र उनकै आफ्नै वास्तविक जीवनसँग मेल खाने दोहोरी त्यहाँ प्रस्तुत भएको थियो। त्यस कारणले गर्दा पनि शोभा त्यहाँ रोएको अवस्था थियो। धेरैजनाले यसलाई नाटक भनेर पनि कमेन्टहरू गरेको देख्न सकिन्थ्यो, तर यो नाटक नभई शोभा कार्कीको वास्तविक जीवन कहानीमा आधारित यो दोहोरी रहेको थियो। वास्तवमा एउटा चेलीलाई आफ्नो माइती कति प्यारो हुन्छ भन्ने कुरा यहाँ देखाइएको थियो। साथै वर्षौंसम्म माइतीबाट टाढा रहँदा, माइतीको फोन नआउँदा अथवा माइती जान नपाउँदा अथवा कसैले वास्ता नगर्दा त्यो पीडा एउटा चेलीलाई कति हुन्छ होला। पक्कै पनि त्यो भोग्नेलाई थाहा हुने कुरा हो, अनुभव गर्नेले त केही अनुभव गर्लान्, केही आकलन काट्लान्, तर भोग्नेलाई धेरै थाहा हुन्छ। दर्शक महानुभावहरू, त्यो पीडा कति हुन्छ। आखिर त्यही पीडा ओकालेकी थिइन् शोभाले र धेरैजनाले शोभा र बालचन्द्रले जित्छन् भनेर कमेन्ट गरेका छन् भने कतिपयले प्रकाश र मिनाको जोडीले यसपालिको टाइटल जित्छ भन्ने आकलन काटिरहेका छन्। त्यसको लागि भोलि बेलुकासम्म पर्खनु पर्ने हुन्छ र एकदमै सफल भएको छ दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियनले धेरै कलाकारहरू उत्पादन गरेको छ, धेरैलाई प्लेटफर्म दिएको छ, धेरैजनाले आफ्नो करियर खोजिरहेका थिए दोहोरी क्षेत्रमा। अझै दोहोरी च्याम्पियनले उजागर गरिदिएको छ। रातारात धेरै भाइरल भएका छन्, धेरै शुभचिन्तकहरू बटुल्न सफल भएका छन्। त्यसको लागि दोहोरी च्याम्पियनलाई पनि हामी स्याल्युट गर्न चाहन्छौँ। नेपालको एउटा मौलिक रियालिटी सो दोहोरी च्याम्पियन, यो च्याम्पियन अनवरत रूपमा धेरै सिजनहरूसम्म चलिरहोस्, हामी पनि यो शुभेच्छा राख्न चाहन्छौँ। दोहोरी च्याम्पियन नेपाल टेलिभिजनले जुन आयोजना गर्यो, नेपाल टेलिभिजनले एउटा यो दोहोरी क्षेत्रमा केही गर्नुपर्छ भनेर यो रियालिटी सो नेपालमा ल्यायो। यसको लागि हामी नेपाल टेलिभिजन लगायत होल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र केही झलक यहाँको बीचमा प्रस्तुत गर्दै हामी छुट्छौँ। नमस्कार।
दिँदै गर्दा पनि अरू कुरा पनि सोच्न भ्याइन्छ नि त। यस्तो हो कि जन्म मृत्यु अनि बिहे भन्ने कुरा त अब लेखेरै आएको हुन्छ, सँगसँगै भाग्य पनि माथि लेखेरै आइरहेको हुन्छ जस्तो लाग्छ क्या मलाई। भाग्यमा जे छ, भाग्यभन्दा अगाडि र कर्मभन्दा अगाडि र भाग्यभन्दा पछाडि केही पनि हुँदैन अरे क्या। त्यही भएर जे छ त्यसमा सन्तुष्टि हुने हो क्या, होइन र? ओहो, हामी त यस्तो भाग्यमानी मान्छे हो कि हामीसँग कला गला छ, थोरै धेरै जे होला कला गला छ, हामीसँग हात खुट्टा छन्, हामीसँग आँखा छ, यो संसारकै सबैभन्दा भाग्यमानी जस्तो लाग्छ हामीले आफूलाई। हामीले कमाएर आफूले खान सकिएको छ नि त, अरूसँग हात थापेर मागेर खानु परिरहेको छैन होइन। अब कतिपय देखिन्छ, कतिपय त अब हामीभन्दा पनि पछाडिकोलाई हेरेर एकदम सन्तुष्टि लिनुपर्छ जस्तो लाग्छ। ल च्याम्पियनैमा हेरौँ, योभन्दा अगाडि त उहाँको कति फ्यान छन् मलाई थाहा पनि थिएन। अहिले जब हामी च्याम्पियनमा भाग लिइसके पछाडि हो हामीलाई गरेको माया देख्दा नि मलाई यस्तो खुसी लागिरहेको छ कि मसँग पैसा छैन होला होइन, तर मसँग पैसा नहुँदा नि म एक वर्ष भोकै चाहिँ बस्नु पर्दैन है, दर्शकहरूको माया त्यति रहेछ क्या। त्यही भएर म एकदमै खुसी छु, उहाँ पनि खुसी हुनुहुन्छ होला जस्तो लाग्छ।
ल ठिक छ बालचन्द्र सर, छोटकरीमा उत्तर दिनुहोस्, तपाईँ चाहिँ इन्डियन आर्मीमा खुसी कि कलाकारमा खुसी?
होइन, अहिले त जेमा छु त्यसैमा खुसी छु नि।
खुसी नि।
है
त्यो गुमेका कुराहरू भइसकेको गएको कुराहरू त सम्झेर त्यसमा खुसी हुन्थ्यो होला भने त यस्तो जुन बेला तपाईँलाई समस्या तनाव भइरहेको हुन्छ नि त्यो बेला चाहिँ यो थिएन कि मलाई कलाकार क्षेत्रमा जसले मलाई हुन्छ नि गिराउँछ, जसले मलाई गरेका कार्यक्रमहरू क्यान्सल गराइदिएर अरूलाई मेरो नाम सिफारिस हुँदा हुँदा पनि अरू जान्छन्, त्यस्ता राजनीतिहरू धेरै हुन्छ नि त्यो क्षेत्रमा।
भइसक्यो हो, त्यो बेलामा याद आउँछ हो, पक्कै
त्यसै कारणले गर्दा त्यो बेला चाहिँ बरु यो आनन्द यो टेन्सनै हुन पर्ने थिएन, कार्यक्रम भएन परेन भन्न त मेरो नाम काटियो भनेर तनावमा बस्न पर्ने थिएन नि त, आफ्नै रफ्तारले चलिन्थ्यो सरकारको नुन पानी खाएर, त्यो मात्रै भन्ने त याद त आउँछ।
थोरै याद चाहिँ त्यो बेला आउँछ है।
तर जे छु जहाँ छु त्यो कुरामा खुसी नहुने त कुरै भएन, नत्र मैले 11 वर्ष बिताउनै सक्ने थिएन नि मैले होइन, एक वर्षमै जान्थेँ म दुबई कतार।
पक्कै पनि हो, पक्कै पनि देशको गहना हुनुहुन्छ होइन। धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्नु भएको छ, धेरैभन्दा धेरै अहिले पछिल्लो समयमा च्याम्पियन बनेको पनि देख्न पायो। सोझा इमान्दार दुवैजना हुनुहुन्छ।
मेरो त्यस्तो अब एकदमै फरक विषयवस्तुको मागै छैन, त्यही नै हो। अहिलेसम्म भोट दिइरहनु भएको छ, माया गर्नुभएको छ होइन। मलाई त अलि अप्ठ्यारो पनि लाग्यो अहिलेसम्म यो नमागेको कुरा कि हजुर दिस्यो न भन्न परेको छ है। त्यही पनि हामीलाई एकदम धेरै माया गरेर, एकदमै माया गरेर नै हो नि त दिएको, जो कोहीलाई त त्यसरी माग्दा पनि त पाइँदैन नि त, माया गरेर एकदम दिनुभएको छ। यसपालिलाई पनि माया गरेर दिनु होला, अगाडि बढाइदिनुहोस् र यसको गुण त मिठै गाएर तिरौँला, गाउने प्रयास गरौँला होइन। यो च्याम्पियन जितिसके पछाडि राम्रा राम्रा एल्बम गरौँला अनि गुण तिरौँला।
एल्बम गरौँला हो,
अब फेरि उहाँहरूको गुण त तिर्न सकिँदैन है, यसरी एकदम ठुलो गुण लाउनु भएको छ, ऋणी भएरै मरिएला जस्तो लाग्छ क्या मलाई त एकदमै।
अनि चाहिँ बालचन्द्र र शोभाले च्याम्पियन जिते भन्ने खालका यी अब धेरै टाइटलहरू राखेर तपाईँहरूको फेरि अर्को पटक अन्तर्वार्ता लिन पाइयोस्, यही नै शुभकामना दिन चाहन्छु।
तपाईँको मुखमा सरस्वतीले बास गरोस् होइन, एकदमै लक्ष्मीले बास गरून् एकदमै।
गरौँ अनि खल्तीभरि लक्ष्मीले बास गरून्।